नमस्ते स्टुडेन्ट भाइ बहिनीहरू, हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको थ्योरिटिकल कुराहरू अगाडिको भिडियोमा दिइसकेका छौँ, त्यो हेर्नुहोला, हेर्नुभएको छैन हेर्नुहोला। आज हामीले एउटा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको पास्ट क्वेसन अथवा इक्जाममा आएको क्वेसनको मोडेललाई लिएर एउटा भिडियो बनाएका छौँ, जसमा मैले यहाँ क्वेसन लेखेको छु। म क्वेसन सरस्वती पढेर सुनाउँदैछु। क्वेसनले के भनेको छ भने, on Baisakh 30, cash book of ABC Company Private Limited showed balance of rupees 1 lakh. वैशाख 30मा क्यास बुक, अब क्यास बुक र पासबुक हुन्छ भन्ने कुरा मैले अगाडिको भिडियोमा पनि भनेको छु। क्यास बुक भनेको कम्पनीसँग हुन्छ, पासबुक भनेको ब्याङ्कसँग हुन्छ। ब्याङ्कले मेन्टेन गर्ने पासबुकमा हो, कम्पनीले मेन्टेन अथवा हामी चाहिँ कम्पनी मानौँ, सपोज कम्पनी हामी हो भने कम्पनीको मान्छेले अथवा कम्पनीको एकाउन्टेन्टले मेन्टेन गर्ने भनेको चाहिँ क्यासबुकमा हो। अब के भयो भने balance as per cash book दिएको छ भनेपछि हामीले के गर्नु पर्यो, रिकन्सिलिएसन एज पर पासबुक बनाउनु पर्छ। त्यसैले ए नम्बरमा त्यो भनेको छ। बी नम्बरमा भनेको छ service charge entered in bank statement. Bank statement भनेको ब्याङ्कले चाहिँ सर्भिस चार्ज काटिसक्यो, इन्टर्ड इन ब्याङ्क स्टेटमेन्ट भनेको पासबुकमा चाहिँ काटिसक्यो अथवा चढाइसक्यो, सर्भिस चार्ज डिडक्ट गरिसक्यो, but not entered in cash book. कम्पनीले चाहिँ आफ्नो क्यासबुकमा चाहिँ त्यो कुरालाई मेन्सन गरेको छैन भनेर यो क्वेसनले भनेको हो। इन्ट्रेस्ट इन्कम, अब मैले अगाडिको भिडियोमा पनि भनेको छु, इन्कम आएको छ भने क्रेडिट गर्ने, गएको छ भने डेबिट गर्ने, अथवा इन्कम आएको छ भने जोड्ने, गएको छ भने घटाउने एज पर क्यास बुक भनेर मैले अगाडिको भिडियो पनि भनेको छु। त्यही कुरो यहाँ छ। Interest income of rupees 5,000 credited in bank statement but not shown in cash book. के गर्यो भने पासबुकमा चाहिँ इन्ट्रेस्ट आएको कुराहरू भइसक्यो, तर क्यासबुकमा चाहिँ हामीले त्यो चढाएको छैन अथवा कम्पनीले चढाएको छैन। अब डी नम्बरमा भनेको छ cheque amounting rupees 50,000 issued on different dates but only cheque of 43,000 were presented for payment भनेको छ। के भने यो एउटा मात्रै चेक होइन, यहाँनिर दुई तिनवटा चार पाँचवटा धेरैवटा चेक जसको चाहिँ टोटल एमाउन्ट के थियो भन्दा 50,000 हुन्थ्यो, त्यो इस्यु गरेको छ अथवा भनेको पे गरेको छ चेकबाट। तर के भएको छ भने 50,000 इस्यु गरेको छ but only cheque of rupees 43,000 were presented for payment भनेको जुन जुन पार्टीलाई हामीले चेक पे गरेको छ त्यो पार्टीहरूले चाहिँ 43,000 एमाउन्ट बराबरको चेक चाहिँ ब्याङ्कमा पुग्यो अथवा ब्याङ्कमा डिडक्ट भइसक्यो, तर बाँकी के छ भनेको 50,000 माइनस 43,000 भनेको 7,000 एमाउन्टको चेक, अब एउटा चेक थियो होला 7,000को, कसैले कुनै पार्टीलाई पे गरेको थियो होला, उसले त्यो चेक ब्याङ्कमा पुऱ्याउन अथवा लान भ्याएको छैन होला अथवा उसले लगेको छैन होला, त्यो भन्न खोजेको यो कुरोले है, त्यो चाहिँ ब्याङ्कमा पुगेको छैन। अब cheque totalling rupees 50,000 sent for deposit. अब अघि चाहिँ पे गरेको थियो, इस्यु भनेको चाहिँ पे गरेको थियो, अब अहिले के भन्छ भने सेन्ड फर डिपोजिट 50,000 बराबरको चेक चाहिँ हामीले ब्याङ्कमा डिपोजिटको लागि पठाएको हो, तर the bank has credited only rupees 45,000 on Baisakh. हामीले वैशाखको बनाउँदैछौँ, वैशाखको एन्डमा बनाउँदैछौँ र वैशाखमा के भयो भने 50,000 एमाउन्ट रुपिसको डिफ्रेन्ट चेक, एउटा दुईवटा तिनवटा कतिवटा चेक थियो होइन, चेक पठाएको ब्याङ्कमा डिपोजिटको लागि भनेको ब्याङ्कमा डिपोजिट गर्नको लागि, झिक्नको लागि होइन, डिपोजिट गर्नको लागि इस्युड डिपोजिट भनिरहेको छ। यहाँ इस्यु भनेको चाहिँ पे गर्नको लागि हो, त्यो चाहिँ ब्याङ्कबाट झिकिन्छ। इस्यु भनेको चाहिँ आफूले कम्पनीले इस्यु गरेको चेकबाट चाहिँ पैसा ब्याङ्कबाट बाहिर जान्छ र डिपोजिट गरेको चेकले चाहिँ के हुन्छ, कम्पनीमा अथवा कम्पनी एकाउन्टमा पैसा डिपोजिट हुन्छ। 50,000को चेक डिपोजिट गर्न पठाएको थियो ब्याङ्कमा, तर के भयो भने only credited only rupees 45,000। यहाँ क्रेडिटेड भनेको चाहिँ आफ्नो खातामा आउनु है, मैले यो प्रिभियस भिडियोमा क्लियरली भनेको छु। र एफ नम्बरमा के भनेको छ भने a customer directly deposited 5,000 into bank that has not been recorded in cash book. के गर्यो भने एउटा कस्टमरले पैसा तिर्नुपर्ने थियो, उसले के गरेछ भने 5,000 एमाउन्टको चेक डिपोजिट गरेछ ब्याङ्कमा गएर होइन, हाम्रो खातामा डिपोजिट गर्दैछ कम्पनीको खातामा। तर उसले के भन्यो भने कम्पनीमा इन्फर्मेसन गर्न बिर्स्यो अथवा भ्याएन र के भयो भने 5,000 क्यास बुकमा आएको चढेको छैन, क्यास बुकमा हामीले एड गरेको छैन, तर पासबुकमा के भयो भने ब्याङ्कले चाहिँ के गर्यो, पासबुकमा 5,000 आएपछि ब्याङ्कले पासबुकमा चढायो। अब के भनेको छ, required bank reconciliation statement on Baisakh भनेको छ, वैशाखको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर बनाऊ भनेको छ क्वेसनले। अब मैले यहाँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाएको छु। Bank reconciliation statement of ABC company पनि लेख्नुपर्छ यहाँ, of ABC Company Private Limited as on Baisakh 30, year दिएको छैन है। अब फर्मेट भनेको यस्तो हुन्छ, particulars, details, amount, particulars, details, amount. अब कसरी हुन्छ भन्ने कुरा म भन्दै जान्छु। अब के भनेको छ भने हामीलाई क्वेसनले ए नम्बरमा भन्छ cash book of ABC Company showed balance of rupees 1 lakh भनेपछि के भयो, क्यास बुकले ब्यालेन्स देखाएको छ। Balance as per cash book कति भन्दाखेरि 1 लाख। हामीले क्वेसनले भनेको हुन्छ ब्यालेन्स एज पर पासबुक अथवा ब्यालेन्स एज पर क्यासबुक भनेर दिएको हुन्छ। एज पर क्यासबुक भन्यो भने हामीले फाइनल्ली लास्टमा ब्यालेन्स एज पर पासबुक भनेर बनाउनुपर्छ र यहाँनिर पासबुक भनेको छ भने एज पर पासबुक क्वेसन दिएको छ भने हामीले ब्यालेन्स एज पर क्यासबुक भनेर निकाल्नुपर्छ। अब कसरी गरिन्छ भनेर मैले यहाँ गरिसकेको छु, म गरेको कुरालाई एक्सप्लेन गर्दै जानेछु। अब यहाँ के भनेको छ भने service charge enter in bank statement but not entered in cash book। के गर्यो भने सर्भिस चार्ज, ब्याङ्कले जुन सर्भिस चार्ज केही कुराको अथवा सर्भिस दिए बापत, ब्याङ्क सर्भिस लिए बापतको चार्ज जुन ब्याङ्कले लिने थियो त्यो ब्याङ्कले लिइसक्यो, तर क्यास बुकमा एड अथवा डिडक्ट भएको छैन। डिडक्ट गर्नुपर्ने हो, किनभने सर्भिस चार्ज त घटाउनु पर्ने हो, डिडक्ट भएको छैन। यहाँ के भयो भने सर्भिस चार्ज पासबुकमा चढिसक्यो तर क्यासबुकमा चढेको छैन। अब इक्वल गर्न के गर्नु पर्यो? हामीले के गर्दैछौँ भने ब्यालेन्स एज पर पासबुक निकाल्दैछौँ होइन। अब हामीले ब्यालेन्स एज पर पासबुक निकाल्दैछौँ भने के गर्नु पर्यो भने अहिले क्यासबुकलाई केही गर्ने होइन, के गर्नु पर्यो जुन त्यो पासबुकमा चढेको एमाउन्ट छ त्यसलाई के गर्नु पर्यो, डिडक्ट गर्नु पर्यो। हो, त्यसैले यहाँ एड र लेस भनेर, एड भनेर अलिकति ग्याप छोड्ने, तिन चारवटा क्वेसन छन् भने चाहिँ अलिकति ग्याप तिन चार लाइन छोड्ने र यहाँ लेस भनेर तिन चार लाइन छोड्ने, लास्टमा के गर्ने ब्यालेन्स एज पर पासबुक भनेर लेख्ने, उताको अहिले नहेर्ने, गर्दै गएपछि थपिँदै जान्छ। अहिले मैले चाहिँ गरिसकेको हुनाले देखियो, तर स्टुडेन्टहरूले गर्दै जाँदाखेरि चाहिँ यसो देखिन्छ। अब के भयो त भन्दाखेरि बी नम्बरमा service charge recorded in passbook but not shown in cash book। के गर्यो त भन्दा ब्याङ्कले पासबुकमा सर्भिस चार्ज जोडिसक्यो 2000 रुपियाँ होइन, 2000 रुपिस, तर क्यासबुकमा जोडेको छैन। अब इक्वल गर्न के गर्नु पर्यो, एज पर पासबुक गर्दैछौँ हामी, त्यसैले के गर्नु पर्यो पासबुकलाई नै डिडक्ट गर्नु पर्यो। अहिले क्यासबुकलाई चलाउने होइन है। अहिले चाहिँ यो केसमा चाहिँ पासबुकमा 2000 रुपियाँ ब्याङ्कले एड गरिसक्यो, अब इक्वल गर्नको लागि हामीले पासबुक हेर्दाखेरि के गर्नु पर्यो, डिडक्ट गर्नु पर्यो। भनेपछि हामीले माइनस 2000 गऱ्यौँ है। यसरी लेसमा service charge recorded in passbook but not shown in cash book भनेर 2000 हामीले लेस गऱ्यौँ, ब्राकेट भनेको माइनस गरेको भनेर बुझ्नुपर्छ। त्यस्तै interest income of rupees 50,000 sorry 5,000 credited in bank statement but not shown in cash book। के गर्यो भने इन्ट्रेस्ट आएको थियो कतैबाट, पे आएको थियो कम्पनीलाई तिरेको थियो, ब्याङ्क क्यासबुकमा चढेको छैन, इन्टर्ड इन ब्याङ्क स्टेटमेन्ट भनेको पासबुकमा चढिसक्यो तर क्यासबुकमा चढेको छैन। अब इक्वल गर्ने के गर्नु पर्यो, क्यासबुकमा थप्नु पर्यो। अब के गर्ने, एड गर्ने। सी नम्बरको interest income shown in passbook but not recorded in cash book भनेर के गर्नु पर्यो, 5000 रुपियाँ हामीले के गर्यौँ, एड गऱ्यौँ है। सिमिलरली डी नम्बरमा के भनेको छ भने चेक, डी नम्बरमा भनेको छ cheque amounting rupees 50,000 issued on different dates but only cheque of rupees 43,000 were presented for payment। अब हामीले के गर्यौँ भने cheque issued but not presented for payment, कतिको इस्यु गरेको थियो, 50,000को गरेको थियो, तर ब्याङ्कले के गर्यो भने 43,000 मात्र पेमेन्ट दियो भनेको 7,000को पेमेन्ट दिएन भने चाहिँ पासबुकमा एमाउन्ट बढी छ, अहिले पनि 7,000 रुपिस बढी छ र इक्वल गर्न के गर्नु पर्यो भन्दाखेरि क्यासबुकमा के गर्नु पर्यो, एड गर्नु पर्यो है। 50,000 माइनस 43,000 बराबर 7,000 हामीले के गर्नु पर्यो, क्यासबुकमा एड गरेपछि दुइटैमा ब्यालेन्स भयो, रिकन्साइल भयो। अब यी नम्बरले के भनेको छ भने cheque totalling rupees 15,000 will send for deposit, the bank has credited only rupees 45,000 on Baisakh। 50,000को cheque कम्पनीले डिपोजिट गर्न पठाएको थियो, तर के भयो भने 5,000 एमाउन्ट बराबरको चेक चाहिँ इनक्यास भएन अथवा चेक पेमेन्ट गर्न मिलेन, अब सिग्नेचर मिलेन, के मिलेन, डेट मिलेन, कति इरर हुन्छ नि त चेकमा। त्यस्तो भएर के गर्यो, 45,000को मात्रै चेक गर्यो भनेपछि के गर्नु पर्यो भने लेस गर्नु पर्यो। लेस किन गर्नु पर्यो भन्दाखेरि 5,000 एक्सेस आयो, 5,000 एक्सेस आएको कुरालाई इक्वल गर्नको लागि के गर्नु पर्यो, cheque send for deposit but not credited by bank 50,000 minus 45,000 गरेर 5,000 चाहिँ हामीले के गर्यौँ, यसलाई लेस गऱ्यौँ। अब एफ नम्बरले के भनेको छ भने a customer directly deposited 5,000 into bank that has not been recorded in cash book। के भयो भने कस्टमरले पैसा तिर्नु पर्ने थियो कम्पनीलाई, उसले के गर्यो भने 5,000 आएर ब्याङ्कमा डिपोजिट गरिदियो, चेक डिपोजिट गर्यो अथवा ब्याङ्कमै क्यास डिपोजिट गरिदियो, के गर्यो, तर उसले कम्पनीलाई इन्फर्म गरेन भने कम्पनीलाई थाहा छैन, क्यास बुकमा चढेन। अब के गर्नु पर्यो त्यसलाई इक्वल बनाउन गर्नको लागि भनेपछि but not recorded in cash book भनेको छ। अब के गर्नु पर्यो, एफ नम्बरमा एड गर्नु पर्यो कहाँ, क्यास बुकमा, किनभने पासबुकसँग बराबर देखाउनु छ भने a customer directly deposited into bank but not recorded in cash book। Cash बुकमा 5,000 रुपियाँ कम्ती थियो, त्यसैले हामीले के गऱ्यौँ, इक्वल बनाउनको लागि एज पर पासबुक र क्यासबुक इक्वल बनाउनको लागि के गऱ्यौँ, क्यासबुकमा चाहिँ 5000 एड गरेर देखायौँ। यो 5000 एड गरेर देखायौँ भनेको हामीले एफ नम्बरसम्म जति पनि क्वेसनहरू दिएको थियो त्यो ट्रान्जेक्सनहरू सक्यौँ। अब के भयो भन्दाखेरि ब्यालेन्स एज पर क्यासबुक छँदैछ। अब एडमा भएको आइटम्सहरू के के छ भन्दाखेरि 5000, 7000 र 5000 जम्मा कति भयो, 5, 7 र 5 गर्दाखेरि 5 5 10 प्लस 7 17,000 भयो। अब लेस, अब घटाउनु पर्ने एमाउन्ट, लेस भने घटाउनु पर्ने एमाउन्ट, घटाउनु पर्ने एमाउन्ट कति छ भन्दाखेरि 2000 र 5000 छ। 2000 र 5000 जोड्दाखेरि कति भयो भनेको 7000 भयो, 7000 माइनसमै हो। अब 1 लाखमा 17,000 जोड्ने माइनस 7000 गर्ने, गर्दाखेरि कति भयो, 1,17,000 माइनस 7,000 भनेको 1,10,000। अब के रहेछ त भन्दाखेरि ब्यालेन्स एज पर पासबुक चाहिँ कति रहेछ त अहिले हाम्रो भन्दाखेरि 1,10,000 रहेछ। के रहेछ, एज पर क्यासबुक 1 लाख रहेछ, एज पर पासबुक 1,10,000 रहेछ। त्यो भएर इक्वल भएन। त्यसैले हामीले के गर्यौँ, यहाँ रिकन्साइल गरेर मिलाएर देखायौँ। ल, अब ब्याङ्क रिकन्साइल स्टेटमेन्टको यो सोल्युसन भनेको यति नै हो। त विद्यार्थी भाइ बहिनीहरू, हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। साथै प्रविधि संयोजनमा साथी सरोज भण्डारी तथा म बीपी पोखरेल, साथै यस हाम्रो भिडियो बनाउनको लागि क्लासरुम उपलब्ध गराउनु हुने माउन्ट अन्नपूर्ण एजुकेसन फाउन्डेसनलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।